मुलुकमा बेतिथि र भ्रष्टाचार बढेको समाजवादी मोर्चाको ठहर, देशलाई बर्बादीबाट जोगाउन छिट्टै ठूलो प्रदर्शन गर्ने तयारी। नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 विधेयक उप संसदीय समितिमा छलफल, हवाई सेवाको संस्थागत सुधार गर्ने गरी कानुन बनाउन सांसदहरूको सुझाव। गिरिबन्धु टी स्टेटको जग्गा फरक परियोजनाका लागि प्रयोग गर्न नपाइने मन्त्री अधिकारीको भनाई, चिया बगान बाहेकको परियोजनामा प्रयोग भए स्वतः सरकारको हुने जिकिर। दुई साता अघि रुसी राष्ट्रपति पुटिनलाई दिएको 50 दिने म्याद अमेरिकी राष्ट्रपति ट्रम्पले घटाए, 10-12 दिनभित्र युक्रेनसँग युद्धविराम गर्ने चेतावनी। र वेस्ट इन्डिज विरुद्धको अन्तर्राष्ट्रिय श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप, पाँचौं तथा अन्तिम खेलमा पनि वेस्ट इन्डिज 3 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। समाजवादी मोर्चाले आफ्ना गतिविधिलाई औचित्यपूर्ण ढङ्गले अघि बढाउने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा मंगलबार बसेको मोर्चाको बैठकले मुलुकमा बेतिथि बढेको भन्दै त्यसका विरुद्ध औचित्यपूर्ण ढङ्गले आफ्नो गतिविधिलाई अघि बढाउने निर्णय गरेको हो। बैठकपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले अझ औचित्यपूर्ण र सक्रिय भएर मोर्चा अघि बढ्ने जानकारी दिनुभयो। उहाँले मोर्चाभित्र अहिले कुनै समस्या नरहेको समेत बताउनुभयो।
नभएर सक्रिय भएर अगाडि आउँछ।
जस्तो पार्टीभित्रको राजनीतिलाई कसरी मिलाउनुहुन्छ अध्यक्ष? केही छैन बाँकी।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतमले मोर्चाको बैठकमा अहिलेसम्मको कामको समीक्षा भएको बताउनुभयो। उहाँले भ्रष्टाचार, बेथिति र देशलाई बर्बादीबाट जोगाउन छिट्टै ठूलो प्रदर्शन गर्ने निर्णय भएको जानकारी दिनुभयो।
अब सकेसम्म छिटै एउटा ठुलो चाहिँ प्रदर्शन गर्ने भनेर भनियो छ।
आन्दोलन गर्नुहुन्छ के का विरुद्ध?
भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध र देशलाई बर्बाद गरेको तर्फ गइरहेको यो सरकारको विरुद्ध हामी अगाडि बढ्छौँ।
भ्रष्टाचार।
त्यस्तै नेकपाका प्रवक्ता खडगबहादुर विश्वकर्माले विविध कारणवश मोर्चाले अपेक्षा अनुसार गति लिन नसकेको भन्दै अब सक्रियताका साथ मोर्चालाई अघि बढाइने उल्लेख गर्नुभयो। विगतमा भएका कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको उहाँले बताउनुभयो। विश्वकर्माले भदौको अन्तिमतिर देशव्यापी रूपमा मोर्चाको कार्यक्रमहरूलाई अघि बढाइने जानकारी दिनुभयो।
र यसले आफ्नै जुन गतिमान ढङ्गले अगाडि लानु पर्थ्यो त्यहाँ केही हाम्रा सीमा रहे। यद्यपि हेर्दाखेरि सबै पार्टीका नेताहरूका आफ्ना आफ्ना कार्यव्यस्तताले पनि त्यहाँ काम गरेका छन्। अलिकति समाजवादी मोर्चाको विचारधारात्मक र राजनीतिक चाहिँ तपाईँको सवाल जो हो त्यसलाई बुझ्ने र त्यसलाई एकरूपतामा चाहिँ लाने र आफ्नो पार्टी पङ्क्तिभित्र पनि त्यही स्पिडमा लैजाने सन्दर्भमा हाम्रा केही सीमा रहे, जसका कारणले गर्दा पछिल्लो दिनमा केही अलिकति क्वेसन पनि छन् भन्नेमा हामी गएका छौँ। र यी क्वेसनलाई चाहिँ तपाईँको र अथवा हाम्रो विगतमा भएका हाम्रा सीमाहरूलाई निर्ममतापूर्वक कडाइका साथ यसलाई सच्याउनेतिर हामी जानुपर्छ भन्नेमा पुगेका छ। यसले आफूलाई नयाँ ढङ्गले अब प्रस्तुत गर्नु पर्यो र आफ्ना सीमाहरूको टोटल चाहिँ तपाईँको निर्ममतापूर्वक अन्त्य गरेर यसले चाहिँ आफूलाई नयाँ ठाउँमा उठाउनु पर्यो। एउटा अरू यो देशको राष्ट्रको स्वाधीनता र है हाम्रो यो समाजलाई अब अझ हाम्रो चाहिँ देशलाई समाजवादी व्यवस्थामा लिएर सबै समस्या राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक।
विगतमा भएका कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको उहाँले बताउनुभयो। विश्वकर्माले भदौको अन्तिमतिर देशव्यापी रूपमा मोर्चाको कार्यक्रमहरूलाई अघि बढाइने जानकारी दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनसँगै नेकपा एमाले भित्र तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीको सदस्यता नवीकरण रोक्ने निर्णयपछि आन्तरिक शक्ति सङ्घर्ष थप चुलिएको छ।
पूर्व राष्ट्रपतिको सदस्यता अब नवीकरण नहुने भन्दै संस्थापन पक्षले विद्या भण्डारीको पक्षमा खुल्ने नेता कार्यकर्ताहरूलाई कारबाहीको चेतावनी दिएको छ। यता संस्थापन इतर समूहका नेता कार्यकर्ताहरूले भने संस्थापक पक्षको कारबाहीलाई चुनौती दिँदै विधान महाधिवेशनबाट विद्या भण्डारीलाई नेतृत्वमा स्थापित गर्ने संकल्प गरेको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनले नेकपा एमालेभित्र हलचल ल्याएको छ। देशको सर्वोच्च पद सम्हालेकी भण्डारीले एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने गरी अघि बढेपछि एमालेभित्र तरङ्ग पैदा भएको हो। भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतले प्राप्त सबै सेवा सुविधा त्यागेर पार्टी सदस्यता नवीकरण गरेको घोषणा गरेपछि एमाले भित्रको आन्तरिक शक्ति सन्तुलन प्रभावित भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कँदा त्यसले गणतन्त्रलाई धरापमा पार्ने तर्कसहित विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण स्थगित गर्ने निर्णय गरिसकेका छन्। गत साता मात्रै सम्पन्न भएको केन्द्रीय कमिटिको बैठक मार्फत केपी ओलीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कनु उचित नभएको भन्दै विद्या भण्डारीलाई पार्टी राजनीतिमा फर्कनबाट रोक लगाउने निर्णय गराएका हुन्।
अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ र अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो।
विद्यादेवी भण्डारीले एक वर्ष पहिले नै नेकपा एमालेको सदस्यता नवीकरण गरेकी थिइन्। तर एमाले सदस्यता नवीकरण गरेको एक वर्षपछि मात्रै विद्या भण्डारीको सदस्यता नवीकरण खारेज गर्ने निर्णय गरेपछि उनले पत्रकार सम्मेलन मार्फत पार्टी नेतृत्वलाई चुनौती दिएकी छन्। एमाले केन्द्रीय कमिटिको उक्त निर्णयको 5 दिनपछि पत्रकार सम्मेलन गर्दै विद्या भण्डारीले नेकपा एमालेको पूर्व उपाध्यक्षको हैसियतमा प्रस्तुत हुँदै आफ्नो सदस्यता खोसेर देखाउन चुनौती दिएकी हुन्।
पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
विद्या भण्डारीले केन्द्रीय कमिटिको निर्णयलाई चुनौती दिएपछि प्रधानमन्त्री ओलीले आइतबार दिउँसो आफू निकटका नेताहरूलाई बालुवाटारमा बोलाएर छलफल गरेका थिए। उक्त छलफलमा प्रधानमन्त्री ओलीले विद्या भण्डारीले एमालेको अध्यक्ष हुने गरी अघि बढेपछि उनको सदस्यता खारेज गर्नुपर्ने स्थितिमा पुगेको ब्रिफिङ आफूपक्षीय नेताहरू समक्ष गरेका थिए। प्रधानमन्त्री ओली यत्तिकैमा रोकिएनन्। उनले आइतबार राति नै सातै प्रदेशका इन्चार्जहरूलाई भर्चुअल बैठक मार्फत निर्देशन दिँदै विद्या भण्डारीको पक्षमा नबोल्न उर्दी जारी गरेका थिए। प्रधानमन्त्री ओलीले भर्चुअल बैठक मार्फत विद्या भण्डारीको सदस्यता नवीकरण हुन नसक्ने भन्दै अब उनको पक्षमा खुलेको अवस्थामा कारवाही गर्ने चेतावनी दिएका थिए। यस्तै सोमबार प्रधानमन्त्री ओलीको निर्देशनमा एमाले अन्तरपार्टी निर्देशन अपानी जारी गर्दै चारवटा तत्त्वलाई पार्टी घेराबन्दी गर्ने शक्तिका रूपमा पहिचान गरेको छ। एमाले सामाजिक सञ्जाल तथा सञ्चार माध्यम, राज संस्था पक्षधरहरू, माओवादी पृष्ठभूमिका विक्षिप्त समूह र वैकल्पिक शक्तिलाई एमाले कमजोर पार्ने तत्त्वको रूपमा पहिचान गरेको हो। एमाले जारी गरेको अपानीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले समेत पार्टी र नेतृत्वलाई कमजोर पार्न खोजेको उल्लेख गरिएको छ। एमालेको संस्थापन पक्षले विद्या भण्डारीको पक्षमा खुल्ने नेता कार्यकर्तालाई कारवाही गर्ने चेतावनी दिए पनि संस्थापन इतर समूहले भने चुनौतीको सामना गर्ने काउन्टर जवाफ फर्काएको छ। संस्थापन इतर समूहका नेताहरूले लोकतान्त्रिक पार्टीमा फरक मतको सम्मान हुने, आन्तरिक प्रतिस्पर्धा हुने र कसैलाई पनि राजनीति गर्नबाट रोक लगाउन नमिल्ने तर्कसहित केन्द्रीय कमिटिको निर्णयलाई विधान महाधिवेशनले उल्ट्याइदिने चेतावनी दिएको छ। विद्या भण्डारीप्रति सहानुभूति राख्ने पार्टीका तल्लो तहदेखि माथिल्लो तहसम्मै छन्, तर कारबाहीको डरले बोल्न सकेका छैनन्। कतिपय नेताहरू गोप्य रूपमा विद्या भण्डारीसँग भेटभाट गर्ने गरेको भए पनि अहिलेको राजनैतिक परिस्थितिमा खुल्न सक्ने अवस्था छैन। अब आगामी भदौमा हुने विधान महाधिवेशनमा विद्या भण्डारी पक्षले कसरी बहुमत जुटाउला र केपी ओलीलाई विदा गर्ला वा अहिले केपी ओलीको पक्षमा केन्द्रीय कमिटिमा देखिएको जस्तै बहुमत विधान महाधिवेशनमा पनि देखियो भने विद्या भण्डारीको भूमिका के होला भन्ने आम मानिसको चासोको विषय बनेको छ।
रासोपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको मधेस भ्रमणलाई कटाक्ष गर्दै हेलिकप्टरबाट निरीक्षण गरेर समस्या समाधान नहुने टिप्पणी गरेकी छन्। मधेसमा अहिले खडेरीका कारण धान रोपाई हुन सकेको छैन। रोपाई भएका खेतमा पनि पानीको अभाव हुँदा धाजा फाटेका छन्। तराई मधेसको खडेरीग्रस्त क्षेत्र अवलोकन गर्न साउन 9 गते प्रधानमन्त्री केपी शर्मा ओली तराई पुगेका थिए। प्रधानमन्त्रीको भ्रमणलाई कटाक्ष गर्दै सोमबार रासोपाकी सांसद सुमना श्रेष्ठले हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी नआउने भन्दै चुरे क्षेत्रका विषय पनि जोडिने बताइन्। यद्यपि प्रधानमन्त्रीले अवलोकन गर्नु र त्यस क्षेत्रको समस्यामा चासो देखाउनु सकारात्मक रहेको जानकारहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
रासोपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको मधेस भ्रमणलाई लिएर कटाक्ष गरेकी छन्। सोमबार संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले हेलिकप्टरबाट निरीक्षण गरेर मात्र समस्या समाधान नहुने टिप्पणी गरेकी छन्। खडेरी पर्यो भनेर हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी आउँदैन, चुरेको कुरा पनि जोडिन्छ भन्दै सुमनाले प्रधानमन्त्री ओलीको भ्रमणबारे टिप्पणी गरिन्। यति बेला हरियाली हुनुपर्ने मधेसका फाँटहरू अहिले खडेरीका कारण बाँझै छन्। खडेरीका कारण मधेसका खेतहरूमा धान रोपाई हुन सकेको छैन। रोपाई भएका खेतमा पनि पानीको अभाव हुँदा धाजा फाटेका छन्, खेत पटपटी फुटेका छन्।
इन्भाइरोमेन्टलाई कसरी असर पर्छ पनि हेर्नु नपर्ने, अनि त्यो खडेरी पर्यो भनेर हेलिकप्टरमा घुम्न गएर मात्र मधेसमा पानी आउँदैन। अहिले मधेसमा जुन त्यो इमर्जेन्सी डिक्लेयर भएको छ, यो त्योसँग पनि जोडेर हेरौँ। आजको भोलि मात्र निर्वाचन टु निर्वाचन सोच्यो भने योभन्दा 20 वर्षको जोसुकै सांसदले आए पनि समस्या सल्टाउन सक्दैन। त्यसैले यो इलेक्सन टु इलेक्सनको रूपमा सोचेर हदबन्दीभन्दा बढीको लागि EIA नचाहिने, DPR नचाहिने जस्तो एकदम यो के भन्छ अल्पकालीन होइन सस्तो लोकप्रियतामा चाहिँ नि हाम्रो देशको यो एन्टायर प्रदेशलाई इम्प्याक्ट गर्ने, ठुलो भूभागलाई इम्प्याक्ट गर्ने त्यसरी चाहिँ नगर्नु।
साउन 9 गते प्रधानमन्त्री ओली तराई मधेसको खडेरीग्रस्त क्षेत्र अवलोकन गर्न गएका थिए। अवलोकनका क्रममा प्रधानमन्त्री ओलीले मधेसका खेत सुक्खा र पोखरीको पानी सुकेको देखेको बताउँदै मधेस प्रदेशको संकट दीर्घकालीन र तत्कालीन गरी दुई उपायबाट समाधान गरिने बताएका थिए। त्यसो त साउन 7 गते बसेको मन्त्री परिषदको बैठकले मधेसलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। यसअघि असार 26 गते बसेको मधेस प्रदेश मन्त्री परिषद बैठकले प्रदेशलाई सुक्खाग्रस्त घोषणा समेत गरेको थियो। प्रधानमन्त्री ओलीले मधेसलाई संकटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै नहुने बताउँदै मधेसमा पानी र सिँचाइको समस्या समाधान गर्न दीर्घकालीन योजना, चुरेमा ताल तलैया तथा पोखरी बनाएर पानी रिचार्ज गरी जमिन सुक्न नदिन अनुकूल वातावरण बनाउने र तत्कालका लागि 500वटा डिप बोरिङ जडान गरिने बताएका थिए।
मन्त्री परिषदको बैठकबाट मधेसलाई सङ्कटग्रस्त सुक्खाको कारणले, पानीको अभावको कारणले, सुक्खाग्रस्त भएको कारणले सङ्कटग्रस्त क्षेत्र पनि हामीले घोषणा गरेका छौँ। यहाँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै केही हुँदैन। यस क्षेत्रमा अब दीर्घकालीन र तत्कालीन दुईटा उपायहरू हामी अवलम्बन गर्छौँ। चुरेदेखि लिएर चुरेमा पानीका रिजर्भरहरू बनाउने, ताल तलैयाहरू बनाउने, पोखरीहरू बनाउने, जसबाट रिचार्ज सिस्टममा जमिनको सतहको पानी तल नजाने कुराका लागि अनुकूल वातावरणतर्फ फर्काउने काम गर्छ। त्यसै गरेर अहिले तत्कालका लागि अरू विभिन्न कामहरू हामी अगाडि बढाउनेछौँ।
वर्षाको समयमा पनि पानी नपर्दा मधेसको जनजीवन प्रभावित भएको हो। खेतीबाली लगाउने समयमा पानी नपर्दा सिङ्गो मधेस व्याकुल बनेको छ। इनार सुकेका छन् अनि कलकल बग्ने खोलामा कतै पानी देखिन्न। घनाबस्ती रहेको तराई क्षेत्रमा पानी नपर्दा पानीको मुख्य स्रोत चापाकल सुक्न थालेका छन् भने खानेपानी र सिँचाइको अभावले मधेसको जनजीवन कष्टकर बनेको छ। यस्तो बेला सरकारले तत्काल ठोस पहल कदमी चाल्न नसक्दा कृषि समितिको बैठकमा रासोपा सांसद श्रेष्ठले यो विषय उठाएकी हुन्। श्रेष्ठले प्रधानमन्त्रीका यस्ता कार्यले व्यवहारिक समाधान नहुने स्पष्ट पार्दै निर्वाचनदेखि निर्वाचन हेरेर मात्रै समस्याको समाधान नहुने बताइन्। उनले मधेसमा भएको अभावलाई गहिरो रूपमा बुझ्न जरुरी रहेको पनि बताइन्। प्रतिपक्षको बेन्चमा रहेकी सुमना सरकारको कमी कमजोरी र काम कारबाहीबारे चर्को रूपमा बोल्दै आएकी छन्। सुमनाको कडा अभिव्यक्ति सत्ताधारीका लागि भारी परेको छ।
नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आगामी महाधिवेशनबाट नेतृत्व लिने गरी मात्रै आफ्नो गतिविधि बढाएका छैनन्। अहिले उनका गतिविधिले उनी कार्यकारी पदमा समेत पुग्ने तीव्र रहेको देखाउँछ। काङ्ग्रेसको 14औं महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवासँग पराजित कोइरालाले काङ्ग्रेसभित्र संस्थापन इतर पक्षको नेतृत्व गर्दै आएका छन्। काङ्ग्रेसको आगामी महाधिवेशनबाट वर्तमान सभापति देउवाले नेतृत्वबाट बिदा लिँदै गर्दा कोइरालालाई बलियो दावेदारका रूपमा हेरिएको छ। यद्यपि आफ्नै समीकरणको विरोधका उनका अभिव्यक्ति र अन्य गतिविधिले उनलाई कमजोर बनाउने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसमा साली नेताका रूपमा चिनिने गरेका डाक्टर शेखर कोइरालाको स्वभावमा परिवर्तन नआएको भए पनि उनमा समेत सत्ता मोह देखिन थालेको विश्लेषण हुने गरेको छ। काङ्ग्रेसको आगामी महाधिवेशनबाट वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नेतृत्वको आकांक्षासहित उनले आफ्ना गतिविधि अघि बढाउँदै आएका थिए। उनलाई नेतृत्वका लागि बलियो दावेदारका रूपमा समेत काङ्ग्रेसमा हेरिँदै आएको छ। यद्यपि अहिले उनका गतिविधि आफ्नै पार्टी सम्मिलित समीकरणका विरोधमा समेत देखिएपछि उनका शुभचिन्तकहरूमा चिन्ता देखिन थालेको छ। माओवादी र काङ्ग्रेस सम्मिलित सरकार गठन भएकै समयमा काङ्ग्रेस एमाले मिलेर समीकरण बनाउनु पर्ने तर्क गर्ने गरेका कोइराला अहिले आफूले बनेकै स्थानमा सत्ता राजनीति आउँदा समेत सन्तुष्ट देखिएका छैनन्। सरकारले प्रभावकारी काम गर्नुपर्ने तर्क ठिकै रहे पनि अहिले उनमा सत्ता मोह समेत देखिएको विश्लेषण हुने गरेको छ। कोइरालाको राजनैतिक अवस्था अहिले अन्यलपूर्ण देखिन थालेको छ। पहिले इतर समूहको एकताका प्रतीक भनेका उनी अहिले त्यही समूहभित्रको मतभेदको केन्द्रमा देखिएका छन्। संयम र धैर्यको खडेरीका कारण उनी नेतृत्वमा स्पष्ट अडान लिन असफल देखिन थालेका छन्। राजनैतिक दृष्टिले सक्षम र लोकप्रिय व्यक्तित्व हुँदाहुँदै नेतृत्वमा चुक्नुले उनी इतर समूहका निर्विवाद नेता बन्नबाट पछि परेको उनकै समूहका कतिपय नेताहरूको भनाइरहेको छ। उनका पछिल्ला अभिव्यक्ति, दौडधुप र भेटघाटले उनको राजनैतिक छविमा प्रश्न उठ्न थालेको छ। उनका गतिविधिले उनकै समूहमा रहेका वर्तमान महामन्त्री गगन थापासँगको दूरी समेत बढ्दै गएको छ। उसो त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्ना एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। उनी काङ्ग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। यस्तोमा कोइरालासँग बढेको गगनको दूरीले संस्थापन पक्षलाई त्यसको लाभ पुग्ने प्रश्न देखिन्छ। संसदको सबैभन्दा ठूलो दलको आगामी नेतृत्वको दौडमा रहेका कोइराला अहिले देउबालाई प्रधानमन्त्री बन्न समेत रोक्ने गरी लाग्दा आफ्नै समूहका समेत टाढिने संकेतले कोइरालाको पार्टी राजनैतिक कमजोर बन्दै गएको काङ्ग्रेस वृत्तमै चर्चा हुने गरेको छ।
सांसदहरूले नेपालको हवाई सेवाको संस्थागत सुधारमा ध्यान दिने गरी कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि छलफलका क्रममा संशोधनकर्ता सांसदहरूले नेपालको हवाई सेवालाई EU कालो सूचीबाट हटाउने गरी संस्थागत सुधार गर्न आवश्यक कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संशोधनकर्ता सांसद माधव सापकोटाले नेपालको हवाई क्षेत्रको संस्थागत सुधारका विषयमा स्पष्ट हुन जरुरी रहेको बताए। उनले हवाई क्षेत्रमा दुई निकायको परिकल्पना गर्दा सेवाको स्तरमा समेत सुधार हुनुपर्ने धारणा राखे। सापकोटाले अन्तर्राष्ट्रिय मान्यताका विषयमा नेपाललाई भएका व्यवधान हटाउन विधेयकले योगदान गर्नुपर्ने बताए।
त्यस्तै यो अन्तर्राष्ट्रिय मान्यतासँग सम्बन्धित कुराहरूमा मैले अघि नै पनि भने आइकाओ लगायतको यो अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई जुन प्रकारको अहिले व्यवधान छ, यसलाई हल गर्नका लागि यो कानुनले के योगदान गर्छ, त्यसमा मन्त्रालय कति स्पष्ट छ। यो कानुन बनाइसकेपछि अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिएर हामीलाई चाहिँ कालो सूचीमा राखिएको छ, त्यो हटाउनका लागि योगदान गर्छ कि गर्दैन, यो कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसपछि निजी तथा विदेशी लगानीलाई आकर्षित गर्ने दिशाबाट हामी सोच्न सक्छौँ कि सक्दैनौँ, यो कानुनले त्यो दिशातर्फ चाहिँ निजी क्षेत्र र वैदेशिक लगानीलाई आकर्षित गर्ने हाम्रो राष्ट्रको पुँजीलाई भाइब्रेन्ट बनाउने, यो दिशातर्फ पनि यो कानुनले काम गर्नुपर्छ भन्ने मेरो सुझाव हुन्छ।
मूलमा मेरो संशोधनहरूलाई मैले तीनवटा क्याटेगोरीमा तीनवटा दृष्टिकोणले हेरेको छु र अहिले आएको विधेयकमा मेरो प्रस्तावित संशोधनहरूले पनि ती विषयहरूलाई अलिकति छुने प्रयास गरेको छु, त्यो अझै परिमार्जन होस् भन्ने हिसाबले।
त्यस्तै संशोधनकर्ता सांसद शिशिर खनालले विमानस्थल, विमानस्थल क्षेत्र र उपलब्ध सेवा सुविधाको सुरक्षाका साथै सेवाको गुणस्तर र दक्षतालाई प्राथमिकता दिँदै अधिकतम आर्थिक लाभ र सदुपयोग हुने गरी प्रयोग गर्न दिनुपर्ने सुझाव रहेको बताए।
एउटा चाहिँ अहिले जसरी प्रस्तावित विधेयकको गभर्नेन्सको स्ट्रक्चर छ त्यो चाहिँ सुधार हुनुपर्छ भन्ने हो। यो अहिले जसरी अरू संशोधनकर्ताहरूकोमा पनि आएको छ, अहिले जसरी प्रस्ताव गरिएको छ त्यसमा अलिक बढी सरकारी संयन्त्र र मन्त्रालय हाबी हुन खोज्यो। यो गभर्नेन्स स्ट्रक्चरमा नै त्यसको नियुक्ति प्रणालीदेखि लिएर नियुक्ति हुने व्यक्तिसम्मको संरचनामा हेर्दाखेरि मन्त्रालय र एकदमै हाबी हुन खोजेको जस्तो देखिन्छ। त्यसको गभर्नेन्सको स्ट्रक्चरको नेतृत्व पनि श्रीमान सचिवजीकोमा नै छ। यो यस्तो अलिकति इन्डिपेन्डेन्ट किसिमको, झन् यो हवाई को दृष्टिकोणले हेर्दाखेरि यो चाहिँ एक किसिमले यसमा कमर्सियल इन्ट्रेस्ट पनि जोडिएको छ, भनेको एयरपोर्ट म्यानेजमेन्ट, एयरपोर्टको भोलि व्यवस्थापनका विषयहरू पनि जोडिएको भएर यसलाई त्यो ढङ्गले अलिकति व्यवस्थापनमा बढी समय दिन सक्ने किसिमको गभर्नेन्स स्ट्रक्चर बनाउनु पर्छ जस्तो लाग्छ त्यो।
समितिका सभापति राजकिशोर यादवले विधेयकमाथि आएका संशोधन प्रस्तावहरूलाई सान्दर्भिकता, उपयुक्तता र औचित्यका आधारमा अधिकतम रूपमा समावेश गर्न उल्लेख गरे। उनले हवाई सेवा प्राधिकरण विधेयक र नागरिक उड्डयन प्राधिकरण विधेयक एक अर्कासँग जोडिएको विषय भएकाले दुई विधेयकलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्ने जिकिर गरे।
अब सँगसँगै यसले मान्यज्यूहरूले अब यो के भने एकअर्कासँग रिलेटेड हो। हवाई सेवा प्राधिकरण विधेयक, नागरिक उड्डयन प्राधिकरण विधेयक, यो एकअर्काका भनौँ न एउटै प्राधिकरणलाई हामीले अब स्प्लिट गरेर दुईटा रेगुलेटर र सर्भिस प्रोभाइडरलाई व्यवस्थित दुईटा उसमा गर्न खोज्दैछौँ। त्यसैले यो मलाई लाग्छ यो दुईटै विधेयक एकअर्काका परिपूरक भएको हुनाले करिब करिब सबै कुरा उस्तै हो, तर त्यसको संरचनामा संरचनागत डिफ्रेन्सेस हुन्छ र अब्जेक्टिभ तपाईँको फरक हुन्छ। अब यतातिर हामी गर्छौँ। सँगसँगै अहिले पर्यटन मन्त्रालयले पछिल्लो दिनमा हेर्ने हो भने अब लामो समयदेखि पर्यटन नीति थिएन, पर्यटन नीति ल्याएको स्थिति छ। हामीले यो समितिमा पनि त्यसलाई छलफल गरेर कसरी यसलाई अझै त्यो उ गर्ने कार्यान्वयन तहमा के सहयोग गर्न सकिन्छ भन्ने कुरा हुन्छ।
नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081लाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभामा 2081 मङ्सिर 19 गते दर्ता गरेका थिए। त्यस्तै यो विधेयकमाथि 281वटा संशोधन प्रस्तावहरू दर्ता भएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गिरिबन्धु टी स्टेटको जग्गा फरक प्रयोजनका लागि प्रयोग गर्न नपाइने मन्त्री अधिकारीको भनाई। चिया बगान बाहेकको प्रयोजनमा प्रयोग भए स्वतः सरकारको हुने जिकिर। दुई साता अघि रुसी राष्ट्रपति पुटिनलाई दिएको 50 दिने म्याद अमेरिकी राष्ट्रपति ट्रम्पले घटाए। 10-12 दिनभित्र युक्रेनसँग युद्धविराम गर्न चेतावनी। र वेस्ट इन्डिज विरुद्धको अन्तर्राष्ट्रिय श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप। पाँचौं तथा अन्तिम खेलमा पनि वेस्ट इन्डिज 3 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका रूपमा प्रयोग गरे स्वतः सरकारको हुने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माथि संशोधनकर्ता सांसदसँगको छलफलका क्रममा मन्त्री अधिकारीले गिरिबन्धु टी स्टेट चिया बगानका लागि लिएको जग्गा भएकाले अर्को प्रयोजनका लागि प्रयोग गर्न नपाइने बताउनुभयो। प्रयोजन बाहेकको काममा गिरिबन्धु टी स्टेटको जग्गा प्रयोग गरे हदभित्रको बाहेकको जग्गा सरकारको हुने उहाँले बताउनुभयो। मन्त्री अधिकारीले तराईमा 10 बिघा जमिन व्यक्तिले राख्न पाउने व्यवस्था रहेको जानकारी दिनुभयो। उहाँले भूमिहीनको पहिचान तथा वर्गीकरणको जिम्मेवारी स्थानीय तहलाई दिएको र त्यसअनुसार नै जग्गा वितरण हुने स्पष्ट पार्नुभयो। भूमिहीन दलित तथा सुकुम्बासीको वर्गीकरण भएको पालिकामा मात्र जग्गा वितरण प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो।
अधिकार प्राप्त गर्न सकेन, जसले गर्दाखेरि के हो त वास्तविक अवस्था र हामीले के फुकाउनु पर्ने हो भनेर छलफल गर्ने क्रममा यी अहिले आएका चारवटा बुँदाका संशोधनहरू भन्नुभयो यहाँले, त्यसमा विविध व्याख्या गरिएको छ। यिनै चारवटा बुँदाका संशोधनमा चारवटा बुँदा अहिलेसम्म देखिएको अवस्थालाई हेर्दा चारवटा बुँदामा संशोधन गरे हुन्छ भन्ने हिसाबले हामीले यो विधेयक ल्याएका हौँ। अहिले वर्गीकरण गर्ने अधिकार पालिकालाई छ, पालिकाहरूले वर्गीकरण गरिराख्नु भएको अवस्था हो र त्यसको त्यहाँ वास्तविक सुकुम्बासी कति, वास्तविक दलित कति, वास्तविक भूमि अव्यवस्थित कति भनेर छुट्याउने पनि पालिकाले हो, किनभने हाम्रो तीन तहको सरकार अन्तर्गत पालिकाले गर्ने काम हो। त्यही अन्तर्गत पालिकाहरूले वर्गीकरण गरेको अवस्था पनि छ। वर्गीकरण गर्दा विभिन्न किसिमले वर्गीकरण भएको हुन्छ।
विधेयकमाथि संशोधन दर्ता गराउने सांसदहरूले बिचौलियालाई नभई वास्तविक जनताको समस्या समाधान हुने गरी विधेयकलाई अघि बढाउन सुझाव दिएका थिए। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि 99वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले उपत्यका बाहिर स्वास्थ्य जनशक्ति पठाउन समस्या भएको गुनासो गर्नुभएको छ। मंगलबार ललितपुरमा मन्त्रालयले आयोजना गरेको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको क्षमता अभिवृद्धि कार्यक्रममा पौडेलले स्वास्थ्यकर्मीहरूलाई उपत्यका बाहिर सरुवा गर्दा रमाना नै नबुझ्ने गरेको गुनासो गर्नुभयो। उपत्यका बाहिर रहेका सङ्घीय, प्रादेशिक लगायतका स्वास्थ्य संस्थाहरूमा आवश्यक पर्ने जनशक्ति उपलब्ध गराउन नसकिएको उहाँले बताउनुभयो। मन्त्री पौडेलले अहिले उपत्यकामा आवश्यकताको करिब 75% र उपत्यका बाहिर करिब 33% मात्रै स्वास्थ्य जनशक्ति रहेको जानकारी दिनुभयो। अहिले स्वास्थ्य मन्त्रालयमा जम्मा स्वास्थ्यकर्मीहरूको संख्या 2600 रहेको र उपत्यका बाहिर आवश्यकताको एक तिहाई जनशक्ति समेत नरहेको उहाँले बताउनुभयो।
वास्तवमै लगानी एकदमै कम छ। 48 सालदेखि यसको ओएनएमै भएको छैन। म मन्त्री भएदेखि 3टा प्रस्ताव अगाडि बढाइसकेँ, स्वीकृति नै हुँदैन। फेरि यहाँ कस्तो रहेछ भने आफूलाई भए चाहिँ त्यो ठिक छ, आफूलाई भएन भने त्यो ठिकै, त्यो यो गर्नै हुन्न भन्ने त्यस्तो खालको पनि रहेछ। त्यस हुनाले चाहिँ हामीहरूले जुन स्वास्थ्य संस्थाहरू छन् त्यो स्वास्थ्य संस्थाहरू जनशक्तिको हिसाबबाट पूर्ण क्षमताले चल्ने स्थिति बनाउन सकियो भने सङ्कट व्यवस्थापनमा त्यसले धेरै सहयोग पुर्याउन सक्छ। त्यसैले त्यो चाहिँ अब हामीले चाहिँ आवश्यक पर्ने जनशक्ति छ भने हरेक अस्पतालमा यसको युनिट बनाउन सकिन्छ। युनिट बनाउँदा त्यहीँ हुनुभएको स्थायी डाक्टरलाई यसको ट्रेनिङ दिने, नर्सलाई ट्रेनिङ दिने, अरू अरूलाई ट्रेनिङ दिने। आखिर छुट्टै सिलेबस पढेर छुट्टै डिग्री हासिल गर्नुपर्ने त होइन। त्यसैले यो सबै कुरा हामीले यसको रिलेटेड फ्याक्टरको रूपमा चाहिँ बुझ्नुपर्छ र त्यसअनुसार हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ।
मन्त्री पौडेलले सबै स्थानमा आवश्यकता अनुसार जनशक्ति राख्न सकिए सोही स्थानमा हुने विपदमा तत्काल स्वास्थ्य सहयोग गर्न सहज हुने धारणा राख्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा लगानी निकै कम रहेको समेत बताउनुभयो। स्वास्थ्य संस्थालाई पूर्ण क्षमतामा सञ्चालन गर्न सकिए सङ्कट व्यवस्थापनमा ठूलो सहयोग पुर्याउन सकिने उहाँको भनाइरहेको छ। सिन्धुली लगायत देशभर नै सोमबार सनसनी समाचार बनेको लोपोन्मुख हायु परिवार सम्पर्कविहीन बन्नुको प्रमुख कारण आर्थिक अभाव भएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 6 छेत्पामा बसोबास गर्ने हायु परिवार कतै जानकारी नगराई सम्पर्कविहीन हुनु, अशिक्षा र उनीहरूको दैनिकी चलाउन समस्या हुनु प्रमुख कारण रहेको स्थानीय प्रहरी प्रशासनको प्रारम्भिक निष्कर्ष छ। 16 जनाको परिवार पाल्न घरमा खानेकुराको जोहो गर्न चुनौती देखिएपछि रातारात सम्पर्कविहीन हुने गरी घर छोडेको अनुमान गर्न सकिने स्थानीय प्रशासनको भनाइ छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
नेपालमा लोपनमुख जातिको रूपमा रहेको हायु जातिको एक परिवार सिन्धुली स्थित आफ्नै घरबाट एकाएक सम्पर्कविहीन भएको समाचारले सनसनी मच्यायो। अन्तत उनीहरू पोखरामा फेला परे। उनीहरू यसरी एकाएक हराउनुमा दैनिकी चलाउने खाद्यान्न सामग्री अभाव देखिएको छ। घरमा 16 जनाको परिवार चलाउन आवश्यक पर्ने अन्नपातको जोहो गर्न समस्या भएको र अशिक्षाका कारण घर छाड्नु पर्ने बाध्यता रहेको प्रारम्भिक निष्कर्ष निकालिएको छ। खोज तलासका क्रममा घरमा देखिएको दृश्यले विभिन्न शङ्का उपशङ्का गरिएका भए पनि घरमुली उर्मिला हायु लगायतका सबै परिवार पोखरामा सकुशल फेला परेपछि यस्तो निष्कर्ष निकालिएको हो। छेत्पाबाट बेपत्ता भएर पोखरामा भेटिएका हायुका परिवारलाई त्यहाँको प्रहरीले सामान्य जानकारी लिई आफन्तको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ।
गोलन्जर 6बाट जुन हराएका सम्पर्कविहीन भएका 16 जना हायु परिवारका मान्छेहरूलाई पोखरामा भेटिएको छ। पोखरामा भेटिसकेपछि त्यहाँको प्रहरी कार्यालयले ती व्यक्तिहरूलाई आफ्नो कार्यालय ल्याएर केही कुरा सोधपुछ गरेर निजलाई चाहिँ त्यहाँ स्थानीय प्रतिनिधिको रोभरमा उसको आफन्तलाई जिम्मा लगाएर पठाइदिएको अवस्था छ र त्यो घटनाको सम्बन्धमा हामी अन्य विषयवस्तुको सन्दर्भमा अनुसन्धान गरिरहेका छौँ।
सोमबार राति पोखरा महानगरपालिका 3 स्थित गगनगौडामा भेटिएका उनीहरूलाई प्रहरीले आफ्ना आफन्त धनबहादुर र अमिश तमाङको जिम्मा लगाएको छ। आफन्तको जिम्मा लगाइएका हायु परिवार आफ्नो स्व इच्छाले पोखरा गएको र उनीहरूलाई फिर्ता ल्याउने नल्याउने विषयमा उनीहरूको मनोभावना बुझेर मात्र आवश्यक प्रक्रिया अघि बढाउने स्थानीय प्रशासनले जनाएको छ।
र पोखराबाट प्राप्त जानकारी अनुसार उहाँहरू आफ्नो स्वेच्छाले यहाँबाट पोखरा जानुभएको भनेर चाहिँ बुझिएको छ। र उहाँहरू चाहिँ अहिले किन जानुभयो, उहाँहरूलाई फिर्ता ल्याउने कि नल्याउने भन्ने वास्तवमा अहिले बहस हुनु जरुरी छैन। नेपालको संविधानको धारा 17ले प्रत्येक 17को उपधारा 2ले चाहिँ प्रत्येक व्यक्तिलाई आवजावत गर्ने, देशका विभिन्न ठाउँमा आवजावत गर्ने, बसोबास गर्ने स्वतन्त्रता प्रदान गरेको र कुनै पनि ठाउँमा गएर पेसा रोजगार गर्ने, उद्योग व्यवसायहरू चलाउने अधिकार स्वतन्त्रता भएको हुनाले उहाँहरूलाई उहाँहरूको आफूले चाहिँ संविधान प्रदत्त अधिकार प्रयोग गरेर उहाँहरूले चाहिँ आफ्नो पेसा व्यवसाय आवत जावत बसाइँ गर्न सक्नुहुन्छ। अहिले उहाँहरूलाई कुनै हिसाबले प्रेसर दिएर उहाँहरू कहिले फिर्ता हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोधिराख्नु आवश्यक पनि छैन।
एकै परिवारका 16 जना परिवारका सदस्य बेपत्ता भएको खबर पाएपछि सिन्धुलीसँगै रामेछाप र कास्की प्रशासनले खोजी गरी उनीहरूलाई फेला पारिएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। राति 1 बजेको समयमा घरबाट केही घण्टाको दूरी पैदल हिँडी बिहान 3 बजे गाडी चढेर शनिबार पोखरा पुगेका हायु परिवारको बारेमा सामाजिक सञ्जालबाट विभिन्न टीका टिप्पणी भए पनि कोही कसैलाई आक्षेप लाउने गरी कुनै पुष्टि हुने आधारहरू फेला नपरेको कार्यालयले जनाएको छ। खोज तलासपछि फेला पारी उनीहरूलाई आफन्तको जिम्मा लगाई मानसिक असर नपरोस् भनेर थप सोधपुछ लगायतका काम नगरेको र प्रहरी प्रशासनले आफ्नै तवरबाट आवश्यक अनुसन्धानका कामहरू भने भइरहेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको भनाइ छ।
हामीले हाम्रो अनुसन्धानका पाटाहरू त हिजो उहाँहरू भेटिसकेपछि पनि उहाँहरूले थातथलो किन छोड्नुभयो भन्ने विषयको अनुसन्धान त निरन्तर छ, यसमा त भनिराख्नुपर्ने कुरा पनि भएन। तर उहाँहरूको स्वतन्त्रता, उहाँहरूको डिग्निटीलाई कुनै पनि असर नगर्ने गरी हामीले हाम्रो अनुसन्धान जारी राखेका छौँ र त्यहाँ गाउँलेहरूले धामी झाँक्रीले यसो भनेको उसो भनेको भनेर उद्धृत गरेर आएका समाचारहरूको स्वतन्त्र रूपले कुनै हिसाबले पुष्टि भएको छैन। उहाँहरूले कुनै हिसाबले पनि त्यसलाई चाहिँ उल्लेख गर्नुभएको छैन। जब सम्बन्धित व्यक्तिले त्यस विषयको उल्लेख नगरेको हुनाले यसलाई चाहिँ अहिले आधिकारिक रूपमा कुनै हिसाबले यो पुष्टि भएकै छैन, हुने पनि छैन। र पछि उहाँहरूले उजुरी गरेको सन्दर्भमा चाहिँ त्यसमा थप पुष्टि, त्यसमा चाहिँ अनुसन्धान हुन्छ।
पोखरा महानगरपालिका 3 का स्थानीय सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा ज्यामी काम गर्ने भन्दै शरण लिन पुगेको हायु परिवारको एक वर्ष अघिदेखि नै घर छोड्ने तयारी रहेको घटनाको प्रकृति हेर्दा धेरैको अनुमान छ।
अशिक्षा र गरिबी झेलेको हायु परिवारलाई मानसिक तनाव दिने भन्दा उनीहरूको मनोभावना बुझ्ने गरी प्रहरी प्रशासनले अनुसन्धान अघि बढाउनु पर्ने पनि धेरैको जोड छ। साथसाथै घरमा बस्दा आफूहरू धेरै बिरामी हुने गरेकाले घर छोडेर हिँडेको र नफर्किने प्रतिक्रिया दिएको भन्ने विषयमा पनि उनीहरूको अन्धविश्वास हटाउने गरी विश्वास दिलाउने काम गर्नु राज्यको दायित्व हुने सरोकारवालाको बुझाइ छ। सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सुक्खा सङ्कटग्रस्त मध्य प्रदेशमा डिप बोरिङ जडान हुने स्थानमा छिटोभन्दा छिटो विद्युतको पहुँच पुर्याउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मंगलबार जनकपुर धाम स्थित प्रादेशिक वितरण केन्द्रमा मध्य प्रदेशका सबै वितरण प्रमुखसँग छलफल गर्दै कार्यकारी निर्देशक शाक्यले डिप बोरिङ जडान हुने स्थानमा स्थानीय तह र मातहतका निकायहरूसँग समन्वय गर्दै विद्युतको तार, पोल, मिटर जडान लगायतका काम 5 देखि 10 दिनभित्र गरिसक्न निर्देशन दिनुभएको हो। सिँचाइका लागि सहज गर्न थ्री फेज लाइन जडान गर्नुपर्ने भन्दै उहाँले प्रक्रियाका विषयमा नअल्झिकन छिटो सेवा दिन समेत निर्देशन दिनुभयो।
सबै गर्छौँ मिटर, तर मिटर पनि राख्नु पर्यो। मिटर राखेर जे सरकारले तोकेको छ त्यो अनुसार चाहिँ दिनु पर्यो, होइन? हामी सिँचाइको लागि 2 रुपियाँ दिइरहेछौँ, लागत हाम्रो 5 रुपियाँ, 6 रुपियाँ, 7, 8 रुपियाँ पर्छ प्रति युनिट बिजुली। तर हामी 2 रुपियाँ, 2.5 रुपियाँ, टिओडी मिटर 3 रुपियाँमा दिइरहेछौँ। कम्ती हो त, त्यो नै हो ठुलो एउटा, होइन? अब त्यो पनि नतिर्दाखेरि त कसरी संस्था चल्छ त भोलि? दुध दुने गाई नै मरेपछि अनि दुध कहाँबाट खाने? त्यो त चलाउनु त पऱ्यो संस्था, होइन? त्यस हिसाबले चाहिँ यो त्यो मेसेज पनि जानु पऱ्यो, पुऱ्याउनु पऱ्यो लेभलमा। यहाँ जति मैले सुने त्यो जुन फिडब्याक आइरहेछ त्यो त सित्तैमा दिनुपर्ने चिज, सरकारको सेवा हो, त्यो हिसाबले होइन, यो त व्यापारिक।
शाक्यले प्राधिकरण सेवामूलक साथै व्यावसायिक संस्था भएकाले विद्युत बिक्रीबाट संस्था सञ्चालन हुने स्पष्ट पार्नुभयो। प्राधिकरण सरकारको अनुदानबाट नचल्ने भएकाले सेवा सुविधा बढाउनका लागि दबाब दिनु उचित नभएको उहाँको भनाइ छ। शाक्यले प्राधिकरणको घाटा बढ्दै गए संस्था नोक्सानमा जान धेरै समय नलाग्ने भएकाले यसबारेमा सबैलाई बुझाउन जरुरी रहेको बताउनुभयो। सेवा भनेर निशुल्क विद्युत बाँड्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। उहाँले सिँचाइ र खानेपानीका लागि सस्तोमा विद्युत उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। सप्तरी प्रहरीले सोमबार मध्यराती भारतीय सीमासँग जोडिएको राजगढ गाउँपालिका 2 स्थित एक बस्तीमा चलाएको सर्च अपरेसनमा भारततर्फ चोरी निकासीका लागि तयारी अवस्थामा राखिएका ठूलो परिमाणको मदिरा बरामद गरेको छ। बरामद गरिएको मदिराको मूल्य 16,27,975 रुपैयाँ मूल्याङ्कन गरिएको छ। मंगलबार दिउँसो जिल्ला प्रहरी कार्यालय सप्तरीमा पत्रकार सम्मेलन गर्दै प्रहरी उपरीक्षक गौतम कुमार केसीले भारततर्फ चोरी निकासीका लागि बाँस र फुसको आधा दर्जन अस्थायी घर र गोदाम लगायतका संरचना निर्माण गरी तस्करीका लागि तयारी अवस्थामा राखिएको मदिराहरू बरामद गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार मामाश्री र दिलवाले मदिरा 410 बोतल, कर्णाली गोल्ड 240 बोतल, कस्तुरी 1315 बोतल, किङफिसर बियर 565 बोतल, गोर्खा बियर 120 बोतल, अर्ना बियर 36 र वृक्ष मदिरा 120 बोतल बरामद गरिएको छ। प्रहरीले तस्करीका लागि प्रयोग गरिने नम्बर नभएको एउटा सहित 4वटा भारतीय नम्बर मोटरसाइकल र 34वटा मोटरसाइकल समेत बरामद गरेको पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व मंगलबार परम्परा अनुसार नागको पूजा अर्चना गरी मनाइएको छ। ब्रह्मासँग विषधर नागको संवाद भएको पौराणिक धार्मिक प्रसङ्गका आधारमा यस तिथिलाई नागपञ्चमी पर्व मानिएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस दिन नागको पूजा गर्ने र घरमा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख दिँदैन भन्ने विश्वास गरिन्छ। साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। गोरख रावतको रिपोर्ट।
प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व मंगलबार घरका मूल ढोकामाथि ब्राह्मण पुरोहितबाट नागको तस्बिर टाँसी पूजा आराधना गरेर मनाइएको छ।
आजको दिनमा घरको मूल ढोकामाथि नागको तस्बिर टाँसेमा नाग, सर्प, बिच्छी जस्ता जीवबाट वर्षभरि दुःख नपाइने धार्मिक विश्वास रहिआएको छ। साथै चट्याङ, अग्नि भय र मेघका कारण समेत पीडित हुनु नपर्ने भन्ने कुराको पुराणमा उल्लेख गरिएको छ। यस दिन काठमाडौँको नागपोखरी र तौडह, भक्तपुरको सिद्धपोखरी लगायत नेपालभरका नागदह, नागकुण्ड र नागस्थानमा नागको पूजा आराधना गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। जसअनुसार काठमाडौँको नागपोखरी लगायतमा मङ्गलबार नागपञ्चमी मनाउने भक्तजनहरूको भिड लागेको थियो। बौद्धिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा छ।
नाग देवताको पूजा गर्नु मुख्य कुरा भइहाल्यो है। त्यो नाग देवताको पूजा गरेर हामीले चाहिँ नि त्यो नागको तस्बिर बनाएर कागजमा नागको तस्बिरमा पूजा गरिन्छ। पूजा गरेर त्यसलाई चाहिँ नि अबिर सिन्दुरले चाहिँ नि अलिकति पूजा गर्छन् र दुबोले पूजा गर्छन् र अनि त्यसलाई घरको ढोकामा त्यो लेखेको चित्र टाँस्ने चलन छ है। त्यो टाँस्यो भनेदेखि सर्पले चाहिँ त्यो घरमा दुःख दिँदैन, कुनै पीडा दिँदैन, नाग खुसी हुन्छन्, खुसी भएर उनले आशीर्वाद दिन्छन् भन्ने मान्यता छ। त्यही मान्यताका कारण हामीले नागलाई पूजा गर्छौँ। कुन दिन? नागपञ्चमीमा है। नागपञ्चमी आजै हो। त आज यो नागपञ्चमीमा उनको नागहरूको पूजा गरेर भित्तामा ढोकामाथि टाँस्ने चलन छ।
बराह पुराणमा उल्लेख भए अनुसार साउन शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि यस दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने चलन वैदिक सनातकालदेखि रहिआएको छ। धार्मिक ग्रन्थमा उल्लेख अनुसार नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ।
हजुर, यसको महत्त्व पौराणिक महत्त्वै हो यसको विशेष होइन। नागको पूजा गरेपछि घरमा अनिष्ट नहुने, जस्तै वज्रपातहरूलाई हुनेवाला पनि दूर गराउने र यस्तो हाम्रो एउटा परम्परा चलिआएकोले हुँदाखेरि घरको र परिवारको सुरक्षा हुने र नागदेवताको पूजा गऱ्यो भने अरू ग्रहलाई पनि शान्ति गराउने एउटा हाम्रो विश्वास चलिआएको।
वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग सर्प लगायत जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि 2 साता अघि रुसी राष्ट्रपति पुटिनलाई दिएको 50 दिने म्याद अमेरिकी राष्ट्रपति ट्रम्पले घटाए। 10-12 दिनभित्र युक्रेनसँग युद्धविराम गर्न चेतावनी। र वेस्ट इन्डिज विरुद्धको अन्तर्राष्ट्रिय श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप, पाँचौं तथा अन्तिम खेलमा पनि वेस्ट इन्डिज 3 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनसँग 10-12 दिनभित्र युद्धविराम गर्न चेतावनी दिएका छन्। 2 साता अघि नेटोका महासचिव मार्क रुटसँग व्हाइट हाउसमा भेटेपछि उनले पुटिनलाई युद्ध रोक्न 50 दिनको समयसीमा दिएका थिए। तर बेलायत भ्रमणका क्रममा स्कटल्यान्डमा रहेका ट्रम्पले सोमबार त्यसलाई घटाएका हुन्।
बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै उनले अरू पर्खनुको कुनै कारण छैन भनेका छन्। ट्रम्पले विगत केही सातामा बारम्बार पुटिनले आफूलाई निराश पारेको बताउँदै आएका छन्। आफूले दिएको समयभित्र युद्धविराम नगरे रुसी तेल किन्ने चीन र भारत जस्ता देशलाई समेत चर्को भन्सार दर लगाउने भन्दै आएका छन्। चीनसँग चालु व्यापार वार्तामा समेत सैन्य र गैर सैनिक दुवै परियोजनामा प्रयोग हुन सक्ने कच्चा पदार्थ रुसलाई नबेच्न अमेरिकी अधिकारीले चीनलाई दबाब दिइरहेका छन्। युक्रेनको आग्रहमा गत साता टर्कीको इस्तानबुलमा रुस र युक्रेनको वार्ता भएको थियो, तर बन्दी आदान प्रदान बाहेक खासै केही सहमति हुन सकेन। सो वार्तामा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र पुटिनको भेटका लागि युक्रेनले प्रस्ताव गरे पनि रुसले मानेन। सम्झौतामा हस्ताक्षर गर्नका लागि मात्रै दुई नेताहरू भेट्नुपर्ने जिकिर गर्यो। त्यसअघि जुन महिनामा इस्तानबुलमा भएका दुई चरणका वार्तामा पनि युद्धविरामका लागि कुनै प्रगति हुन सकेको थिएन। पुटिनसँग आजित भएर ट्रम्पले केही साता अघि युक्रेनलाई सैन्य सामग्री दिने नयाँ योजना घोषणा गरेका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अस्ट्रेलियाले घरेलु टोली वेस्ट इन्डिज विरुद्धको अन्तर्राष्ट्रिय श्रृङ्खलामा क्लिन स्वीप गरेको छ। वार्नर पार्कमा मंगलबार सम्पन्न पाँचौं तथा अन्तिम खेलमा अस्ट्रेलिया 3 विकेटले विजयी भयो। जितसँगै अस्ट्रेलियाले 5 खेलको श्रृङ्खला 5-0 ले आफ्नो पक्षमा पार्यो। यसअघि अस्ट्रेलिया 3, 8, 6 र 3 विकेटले विजयी भएको थियो। वेस्ट इन्डिजले प्रस्तुत गरेको 171 रनको लक्ष्य अस्ट्रेलियाले 17 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। अस्ट्रेलियाका लागि मिचेल ओभेनले 37, क्यामरुन ग्रिनले 32, टिम डेभिडले 30, आरोन हार्डीले अभिजित 28, कप्तान मिचेल मार्सले 14 र जोस इङ्ग्लिसले 10 रन बनाए। पाँचौं विकेटका लागि ओभेन र ग्रिनबीच 63 रनको साझेदारी भएको थियो। वेस्ट इन्डिजका लागि अकिल हुसेनले 3 तथा जेसन होल्डर र अल्जी जोसेफले समान 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले 19-4 ओभरमा सबै विकेट गुमाउँदै 170 रनको योगफल तयार पारेको थियो। वेस्ट इन्डिजका लागि सिमरन हेटमायरले 31 बलमा समान 3 चौका र छक्काको मद्दतले सर्वाधिक 52 रनको योगदान गरे। यसैगरी सेर्फन रादरफोर्डले 35, जेसन होल्डरले 20, म्याथ्यू फोर्डले 15 तथा अकिल हुसेन र ब्रेन्डन किङले समान 11 रन बनाए। अस्ट्रेलियाका लागि बेन्जामिनले 3, नाथन एलिसले 2 तथा Aaron Hardie, Sean Abbott, Adam Zampa र ग्लेन म्याक्सवेलले समान 1 विकेट लिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मुलुकमा बेथिति र भ्रष्टाचार बढेको समाजवादी मोर्चाको ठहर, देशलाई बर्बादीबाट जोगाउन छिट्टै ठूलो प्रदर्शन गर्ने तयारी। नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 विधेयक उप संसदीय समितिमा छलफल। हवाई सेवाको संस्थागत सुधार गर्ने गरी कानून बनाउन सांसदहरूको सुझाव। गिरिबन्धु टी स्टेटको जग्गा फरक प्रयोजनका लागि प्रयोग गर्न नपाइने मन्त्री अधिकारीको भनाई। चिया बगान बाहेकको प्रयोजनमा प्रयोग भए स्वतः सरकारको हुने जिकिर। दुई साता अघि रुसी राष्ट्रपति पुटिनलाई दिएको 50 दिने म्याद अमेरिकी राष्ट्रपति ट्रम्पले घटाए। 10-12 दिनभित्र युक्रेनसँग युद्धविराम गर्न चेतावनी। र वेस्ट इन्डिज विरुद्धको अन्तर्राष्ट्रिय श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप। पाँचौं तथा अन्तिम खेलमा पनि वेस्ट इन्डिज 3 विकेटले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।